नेपाली कांग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद एनपी साउद हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नीति तथा कार्यक्रमका विषयमा अति संक्षेपमा कुरा गर्छौँ र त्योभन्दा पनि अति संक्षेपमा कांग्रेस-एमाले बीच खासै केही मिलिरहेको जस्तो देखिँदैन तालमेल, तैपनि सरकार टिकिरहेको छ, के का बलमा टिकेको छ त्यो विषयमा पनि अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद छ।
मेन कुरो नीति तथा कार्यक्रममा कङ्ग्रेसीहरूले त विशेष गरेर यो एमालेकरण भयो भनेर तपाईँका सहमहामन्त्रीले नै बोल्नुभयो, अनि त्यसको जवाफ एमाले दियो उतापट्टिबाट, होइन यो चाहिँ नि सुखी नेपाली समृद्ध नेपाल भन्ने त यो त राष्ट्रको आवाज हो, कहाँ एमालेको मात्र हो भनेर जवाफ दियो। यतापट्टिबाट तपाईँहरू चाहिँ नि समुन्नत नेपाल सम्मानित नेपाली भन्ने नै हुनुपर्ने त्यसो हो भने त भनेर बोलिरहनु भएको छ। खासै त्यो मिला जस्तो छैन होइन ट्युनी?
होइन, अब नीति तथा कार्यक्रम रेटोरिक हुन्छ। जहिले पनि तपाईँले चाहिँ धेरै लामो 20-30 वर्ष अगाडिदेखि अहिलेसम्म हेर्नुभयो भने मैले त्यसमा चाहिँ आधारभूत अन्तरहरू चाहिँ मैले चाहिँ देखाएको थिएँ छैन। करिब 25-26 वर्षदेखि म पार्लियामेन्टमा म छु, मैले चाहिँ त्यसरी देखिरहेको छैन।
कुनै कुराहरूको पुनरावृत्ति हुनुहुन्छ।
अब नेपालका विद्यमान चुनौतीहरूलाई सामना गर्नका लागि साधारण खर्च घटाउने या आर्थिक अनुशासन कायम गर्ने र आर्थिक वृद्धिका लागि उपयुक्त किसिमका प्राथमिकताहरू निर्धारण गर्नु नै अहिलेको चाहिँ विकासका सन्दर्भमा च्यालेन्जेस हो। यो च्यालेन्जेसलाई अहिलेको नीति तथा कार्यक्रमले त अब यो शब्दहरूकै खेल हुन् यी, यो त्यसकारण चाहिँ यो अङ्कमा आउँदाखेरि चाहिँ कुन रूपमा आउँछ त्यो महत्त्वपूर्ण छ।
शब्दहरूको खेल, तथ्याङ्क र शब्दको खेल,
र अङ्कमा आउँदाखेरि यसले चाहिँ नेपाली बजेटको अनुशासन कायम राखोस्, बजेट वास्तविकतामा आधारित होस्, योजनाहरूको छनौट हुँदाखेरि स्रोतहरू सुनिश्चित गरियोन्, कुनै पनि योजना छनौट हुँदाखेरि डिपिआरदेखि त्यसको आर्थिक एप्राइजलसम्म आर्थिक सम्भाव्यता, वातावरणीय सम्भाव्यता अध्ययन जस्ता कुराहरूलाई पनि ध्यान पुर्याइयोस् र जनताको चाहिँ सरकारले गर्ने काम कारबाही रेगुलेटेड एप्रोचमा एउटा नियमित किसिमले राम्रो किसिमले अगाडि बढिरहेको छ भन्ने जनताले महसुस गरून्, त्यो किसिमले बजेट आउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो त बजेट कुर्नु पर्यो, त्यसका लागि त बजेट कुर्नु पर्यो। तपाईँलाई यो नौटङ्की जस्तो लाग्छ लाग्दैन? हामीलाई चाहिँ बाहिरबाट परबाट हेर्दाखेरि, दर्शक दीर्घाबाट हेर्दाखेरि त्यस्तो लाग्छ। जस्तो बजेट होस् चाहे सरकारको नीति तथा कार्यक्रम होस्, यसमा तपाईँहरूको छलफल पर्याप्त हुन्छ, बहस हुन्छ, यसलाई भाषण प्रतियोगिता भन्दा पनि हुन्छ, भाषण दिन जानेका जति शब्दहरू गुथेर मान्छेले दिन्छन्, तर परिवर्तन यति पनि हुँदैन, कमा र फुलस्टप पनि हुँदैन। भनेपछि यो नाटक मञ्चन के का लागि भन्ने हुन्छ। अर्को कुरा, योभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा थिति चाहिँ बसाल्नुभयो, परिवर्तन नगरे पनि कम्तीमा फागुनमै यसको नीति तथा कार्यक्रमहरूमा चाहिँ छलफल गरौँ, प्री बजेट डिस्कसन गरौँ भनेर त्यो छलफल गर्नुभयो, त्यो अभ्यास पनि टुट्यो, प्रचण्डले पनि उठाउनु भयो यो कुरो चाहिँ। यो मेन कुरो भनेको नाटक मञ्चन जस्तो लाग्दैन, बेकार त्यत्तिकै बोल्नका लागि बोल्ने,
होइन, यो रिचुअल जस्तो, यो एउटा चाहिँ कर्मकाण्ड जस्तो गरेर हामीले चाहिँ नीति तथा कार्यक्रममा हामीले छलफल गर्ने, भाग लिने, कसैले समर्थन गर्ने, कसैले विरोध गर्ने, तर अन्त्यमा चाहिँ सरकारसँग बहुमत भएपछि त्यो पारित हुने, पारित भइसकेपछि पुरानो त्यसको विपक्षमा या पक्षमा या त्यसलाई चाहिँ थप्ने कुरा या त्यसलाई घटाउने कुरा, हटाउने कुरा जस्ता कुराहरू चाहिँ सरकारको अस्तित्वसँग जोडिने र त्यसमा परिवर्तन भयो भनेपछि सरकार अल्पमतमा या बहुमतमा जाने जस्तो चाहिँ त्यो साङ्केतिकमा सङ्केतमा त्यो किसिमले लिइने हुनाले यसले व्यावहारिक रूपमा यो बहसले जुन आउटपुट दिनुपर्थ्यो, व्यावहारिक रूपमा चाहिँ यो छलफल जति उत्पादनशील हुनुपर्थ्यो त्यो हुन सकेका छैन।
विरोध गर्ने, बजेटमा पनि त्यही हो। असफल भयो, असफल भयो। हो, यो तोड्नुपर्छ जस्तो लाग्दैन, यो परम्परा तोड्नु पर्यो नि, एकदम राम्रो लागेको सुझाव त समावेश हुनु पर्यो नि।
त्यो म तपाईँसँग अब यसलाई तोडेर तपाईँले चाहिँ भन्नुभएको जस्तै बजेटको नीति कार्यक्रम बन्नुभन्दा अगाडि नै त्यसमा इनपुट लिने, मान्छेहरूसँग बहस गर्ने, छलफल गर्ने, आम जनसमुदाय, सरोकारका मान्छेहरू या योजनाविदहरू उनीहरूसँग चाहिँ कतिपय कुरामा चाहिँ परामर्श लिने, सरसल्लाह लिने र नीति कार्यक्रममा पनि केही कुरामा परिमार्जन गर्नु पर्यो भनेपछि सरकार खुला रहने र बजेटमा त्यसको परिलक्षित गर्ने किसिमले बजेटमा पनि त्यसलाई चाहिँ परिलक्षित गर्ने किसिमले अगाडि बढ्ने कुरा राम्रो हुन्थ्यो। तर अब हामी कहाँ चाहिँ जे परम्पराबाट चलिआएको छ त्यही अभ्यासमा हामी छौँ र यो परम्परा पनि वास्तवमा एक्जिक्युटिभले बजेट ल्याउने, बहुमतले त्यसलाई पास गर्ने, संसदले त्यसका कमी कमजोरीहरू देखाउने, संशोधन गर्नु पर्यो र त्यसलाई सरकारले एक्सेप्ट गरेन भनेपछि अब सरकार चाहिँ आफै असफल हुने, ढल्ने जस्ता कुराहरू यो यहीँका मात्रै कुराहरू होइनन्।
पारित सङ्ख्याको बलले पेलेर जाने, ढल्छ, असफल हुन्छ भन्ने छ नि।
अब यो चाहिँ संसदीय अभ्यास बेलायतमा, इन्डियामा पनि यी कुराहरू छन्, तर कतिपय संसदीय अभ्यासहरू हामीले परिमार्जन गर्दै लैजानुपर्छ।
संसदीय अभ्यास भएको सबैतिर यस्तै गर्न सकिन्छ नि।
त्यसमा केही संशोधन सुधार गरेर लग्यौँ भनेपछि त्यसले चाहिँ राम्रो आउटपुट दिन सक्छ जस्तो लाग्छ।
मान्छे जाँदा जाँदै नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा खासै तालमेल भएको जस्तो देखिन्न। पछिल्लो समय त अझ हेर्ने हो भने हिजोको संसद हलको चाहिने दृश्य हेर्दाखेरि ओली र प्रचण्ड बीच भर्खर भर्खर लप पर्न थालेका केटाकेटीको जस्तो व्यवहार देखिन्थ्यो। आएका छन्, आउने बित्तिकै उठेरै अभिवादन छ, त्यसपछि बोल्न जाँदाखेरि एक किसिमको खासखुस छ, बोलेर आइसकेपछि फेरि त्यो समीक्षा भएको जस्तो छ, त्यो अवस्था एकातिर छ भने यतापट्टि कङ्ग्रेसीहरूले पनि एमालेकरण भयो भनिराखेको, एमालेहरू पनि कङ्ग्रेसप्रति पछिल्लो समय अत्यन्तै आक्रामक भइराखेको, अझ एमालेका महासचिवले त दुई दल छौँ सरकारमा भनेको मुख्यतया दुईटा दल छौँ, अरू पनि छन्, तर अबजस जति सबै त्यो अबजसको भारी एमाले मात्र बोक्नुपर्ने भनेर त्यो पोखिराखेको, गुनासो पोखिराखेको अवस्था। त्यही सन्दर्भमा तपाईँको अर्थमन्त्रीले बिहानै रिपोर्ट बुझाउन प्रचण्डकोमा खुमलटार धाउनुपर्ने अवस्था, साँझ बिहानै भेटघाट, यसले चाहिँ नि आशंका बढाइरहेको छ, दूरी पनि स्वभावैले बढायो होला। यो सरकार टिकेको केमा छ? विश्वासको सङ्कट त देखा परिरहेको छ। यो सबै थोक हेर्दा
अब मैले लामो समयदेखि एउटा कुरा चाहिँ भनिरहेको छु कि सरकार चाहिँ डेलिभरीमा केन्द्रित हुनु पर्यो। मुख्य कुरो राजनैतिक दलका नेताहरूका या राजनैतिक दलका आफ्ना एजेन्डाहरू थिए, ती एजेन्डाका आधारमा हामी निर्वाचित भएर आयौँ। निर्वाचित भएर आइसकेपछि मुलुकलाई स्थिरता दिन्छौँ, मुलुकलाई शान्ति दिन्छौँ, संविधान संशोधन गर्छौँ र भ्रष्टाचार मुक्त नेपाल बनाउँछौँ भनेर हामीले यो सात बुँदे समझदारी गऱ्यौँ र त्यो सात बुँदे समझदारीका आधारमा सरकार गठन गरेका छौँ।
सुशासन दिन्छौँ, सात बुँदे समझदारी गर्नुभयो,
त्यसकारण जहिले पनि हामी भनिरहेका छौँ, मैले पनि बोलिरहेका छु कि यो सात बुँदेलाई सूत्र बनाएर सात बुँदेमा आधारित भएर सरकारले हिँड्नुपर्छ र सात बुँदेमा आधारित भएर जनताका सरोकारका मुद्दाहरू, महँगी नियन्त्रणको कुरा होला, रोजगारीको कुरा होला, संविधान संशोधनको कुरा होला या राज्य व्यवस्था धेरै खर्चिलो भयो र यसलाई चाहिँ अलिकति चुस्त फुर्तिलो बनाउनु पर्यो, नेपालको अर्थव्यवस्थाले धान्ने शासन हामीले चाहिँ चलाउने कोसिस गर्नु पर्यो भन्ने जस्ताहरू मुद्दाहरू चाहिँ उठाइरहेका छौँ।
किफायती गर्ने, अलिकति सङ्ख्या घटाउने,
यी उठिरहेका छन्,
विश्व परिवेशलाई नै मूल्याङ्कन गरेर
पार्टीभित्र पनि चाहिँ यी मुद्दाहरू उठिरहेका छन्। अब नेताहरू एकअर्कासँग चाहिँ शिष्टाचारवश खुसी भएर हात मिलाएर भाषण गर्दाखेरि फर्केर आउँछन्।
माया प्रेम राम्रो छ फेरि।
यो केमिस्ट्री यदि संसदमा देखिन्छ या बाहिर देखिन्छ भने त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। अब सरकार परिवर्तनका लागि ती केमिस्ट्री मात्रै त पर्याप्त हुन्नन्, तर अन्य केही कुरा भइरहेको छ भने तपाईँ पत्रकारहरूले भन्नुहोस् अनि हामीलाई जानकारी हुन्छ।
न हामी किन भन्नु, तपाईँहरू त निर्णायक तहमा हुनुहुन्छ, तपाईँ त सूचना भएको व्यक्ति हो, फेरि सभापतिको अत्यन्त निकटको व्यक्ति हो। यद्यपि तपाईँको विषयमा चर्चा परिचर्चा भइरहेका छन्, त्यतातिर म जान्न, त्यो विषय होइन तपाईँ कता हुनुहुन्छ भन्ने कुरा, र पनि सूचना त तपाईँहरूबाट लिने हो हामीले भने।
म आफ्नै ठाउँमा छु नि, म कता छु भन्ने कुरा, म जहाँ छु त्यहीँ छु नि।
ठिक छ, ठिक छ, मैले भनेको अब त्यता म गइनँ, त्यो छुट्टै गरौँला, त्यो त्यसका लागि मैले समय लिएको पनि होइन तपाईँको। तर यो सरकार टिकेको चाहिँ केमा छ क्या? विश्वासको सङ्कट त दुवैतर्फ देखिरहेको छ। तपाईँले जुन डेलिभरी हुनु पर्यो, सुशासन हुनु पर्यो, समृद्धि हुनु पर्यो भनेर बोल्नुभयो नि, त्यो त देखिएन भन्ने असन्तोष त तपाईँमा पनि छ।
अब यो अहिले चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ बजेटका बारेमा धारणा बताउनका लागि, नीति कार्यक्रमका बारेमा धारणा बताउनका लागि, प्रतिक्रिया दिनका लागि तपाईँले मलाई चाहिँ बोलाउनु भयो।
त्यो सहित यो पनि हो।
म आएको त्यही उद्देश्यले हुँ। अब तपाईँले चाहिँ अरू अरू कुरा सोद्धाखेरि सरकारका बारेमा पनि सोध्नुभयो, त्यो सरकारका बारेमा पनि मुख्य मेरो दृष्टिकोण त मैले राखिसकेँ।
म गइनँ, त्यही भएर अन्त गइनँ भने मैले
म यति मात्रै भन्न चाहन्छु कि अब यो दुई तिहाईको सरकार जुन छ त्यसमा सबभन्दा ठुलो पार्टीको रूपमा नेपाली कांग्रेस रहिआएको छ। नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी छ, तर पोजिसनको दृष्टिकोणले हेर्नुभयो भनेपछि हामी प्रधानमन्त्रीको मातहतमै हाम्रो क्याबिनेटमा चाहिँ हामी क्याबिनेटमा चाहिँ दोस्रो पोजिसनै लिएर चाहिँ हाम्रो बसेको परिस्थिति छ।
पर्खाइमै जाला जस्तो पर्खिएरै बस्ने
तर यस्तो बेलामा हाम्रा जनताका प्रति प्रतिबद्धताहरू छन्, ठुलो पार्टीका आफ्ना आशा अपेक्षाहरू छन्, तर त्यसलाई चाहिँ
जिम्मेवारी छ, दायित्व छ।
बजेटभित्र फर्मुलेट गर्दाखेरि त्यसलाई हाम्रा कन्सर्नहरूलाई पनि सम्बोधन गरिदिनुपर्छ है। कहिलेकाहीँ सरकारले राजनैतिक नियुक्ति गर्यो भनेपछि हामी प्लानिङ कमिसन एमाले लियो चुपै लाग्यौँ, हामीले चाहिँ महान्यायाधिवक्ता एमाले लियो चुपै लाग्यौँ, लौ इन्भेस्टमेन्ट बोर्ड पनि लियो चुपै लाग्यौँ, विद्युत प्राधिकरणदेखि लिएर विभिन्न ठाउँ लियो हामी चुप्पै लाग्यौँ।
सबै अब राष्ट्र ब्याङ्क किन छाड्ने?
अब एक दुईवटा ठाउँ छन् जहाँ कि हामी साझेदारी गर्न सक्छौँ कि सक्दैनौँ। यो चाहिँ यो चाहिँ होइन, पोलिटिकल नियुक्तिहरू न्यायसङ्गत हुनु पर्यो, योग्य मान्छे आउनु पर्यो, दुइटै पार्टीबाट अनुमोदित मान्छेहरू आउनु पर्यो र यसले चाहिँ हाम्रो सहकारितालाई, हाम्रो साझेदारीलाई चाहिँ दिगो भरपर्दो बनाएको चाहिँ जनताले पनि देख्न पाउँछन् भन्ने चासोसम्म राखेका कारणले बाहिर ज्यादा चलेका छन्।
मेन कुरो अड्केको भनेको राष्ट्र ब्याङ्कको गभर्नर। तर यो यही अवस्थामा ठिक छ, यही अवस्थामा प्रचण्डले चाहिँ कति पर्खिनुहुन्छ देउबाजी, तपाईँ ठुलो दलको सभापति हो, आउनुहोस् म तत्काल तयार छु भनेर उहाँले चाहिँ नि त्यति मिठो प्रस्तावसहित चाहिँ नि आह्वान गर्नुभएको छ।
योभन्दा ज्यादा म यसमा केही जान चाहन्न। त्यो त उहाँले होइन, त्यो त उहाँले मात्रै होइन, संसदमा भित्र भएका लगभग सबै प्रतिपक्षमा रहेका पार्टीहरूले डे वानदेखि त म भन्दैन, मन्थ वानदेखि लगातार चाहिँ भनिराख्नु भएको छ।
राजसभा सभापतिले त अदालतबाटै बोल्नुभयो, नै अदालतबाटै बोल्नुभयो उहाँले, जो सबैले
अब म त्यता नाउँ लिन होइन, म नाउँ लिन चाहन्न। मैले चाहिँ 90 दिन नकाट्दै एकै महिनाभित्र नेपाली कङ्ग्रेसले नै लिड लिँदाखेरि राम्रो हुन्छ, बल्कि राष्ट्रिय सरकार बनाऊ, नेपाली कङ्ग्रेसकै नेतृत्वमा राष्ट्रिय सरकार, सबभन्दा ठुलो पार्टीको नेतृत्वमा राष्ट्रिय सरकार भयो भने सबै पार्टी पनि अटाउँछन् र नेतृत्व सबभन्दा ठुलो पार्टीको स्वीकार गर्दाखेरि सबैलाई चाहिँ सजिलो हुन्छ भन्ने दृष्टिकोण त आएकै छन्।
स्वाभाविक जस्तो पनि देखिन्छ होइन। कति पर्खिनुहुन्छ सभापतिज्यू भनेर तपाईँले कुनै बेला प्रस्ताव चाहिँ लिनुभएको छैन?
ल धन्य। होइन, अब हाम्रो सभापतिजी चाहिँ परिपक्व हुनुहुन्छ, अब ठोकर पनि पहिले चाहिँ खानु भएको छ, उहाँहरूसँग चाहिँ होइन, उहाँहरूसँग पनि सहकार्य गरेको अनुभव छ।
ठोक्कर दिनु पनि भएको छ होला, फेरि
त्यसकारण जे काम पनि गर्दाखेरि चाहिँ राम्रो होस्, परिमार्जित किसिमले होस्, धैर्यतापूर्वक होस्, राष्ट्रिय राजनीतिले त्यो निर्धारित गरोस्, आफ्नो व्यक्तिगत चाहनाभन्दा पनि भन्ने कुरातिर उहाँ ज्यादा केन्द्रित हुनुहुन्छ कि भनेर बाहिरबाट देख्छु म त।
हतारिने मुडमा हुनुहुन्न। प्रस्ताव आइहाल्यो, प्रधानमन्त्री बनिहालौँ भन्नेमा उहाँ त्यो मुडमा हुनुहुन्न होला भन्ने तपाईँलाई लाग्छ
प्रस्ताव त आएकै छन्, त्यसमा त मैले तपाईँलाई भनिसकेँ।
हो।
तर उहाँले चाहिँ प्रस्तावभन्दा पनि सहकारितालाई नै अहिलेकै गठबन्धनको सहकारितालाई प्रधान यो प्राथमिकतामा राख्नुभएको छ। अब सहकारिता कसरी कुन रूपमा अगाडि बढ्छ त्यो भविष्यले बताउला।
उकुस मुकुस पनि छ, यो के बाध्यता रहेछ कि छाड्न पनि नसकिने उकुस मुकुस पनि हुने?
अब तपाईँलाई मैले सबै कुरा आफूले लागेको कुरा मैले भनिसकेँ। धन्यवाद।
हस्, धन्यवाद।